विराट विशेष।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विराट विशेषमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम विराट विशेषमा हामी विभिन्न समसामयिक विषयहरू लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आजको विषय छ कोशी प्रदेश सरकारमा रहेका विभिन्न मन्त्रालयहरूले कसरी काम गरिरहेका छन्। यो 2081-82 को आर्थिक वर्ष 2081-82 को बजेट कसरी खर्च भए, जुन काम गर्न भनेर छुट्याइएका थिए ती बजेटहरू कतिको फ्रिज भए, कतिको चाहिँ खर्च भए भन्ने लगायतका विषयहरू र त्यसले कतिको उपलब्धिमूलक भएको छ र आगामी वर्षमा कस्ता योजना छन् भन्ने लगायतका विषयमा कुरा बुझ्नका लागि हामी कोशी प्रदेशको खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालय पुगेका छौँ र मन्त्रालयले गरेका कामहरू, मन्त्रालयले चाहिँ जनताहरूको लागि दिएका सेवा सुविधाहरूको विषयमा यसै खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयका मन्त्री माननीय एकराज कार्कीज्यूसँग समग्र विषयमा कुराकानी लिन गइरहेका छौँ।
पहिलो कुरा त हाम्रो खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयभित्र तिनवटा पाटाहरू छन्। एउटा सिँचाइको, खानेपानीको र ऊर्जाको। सिँचाइभित्र चाहिँ दुईवटा छ। सिँचाइभित्र सिँचाइ पनि गर्ने र तटबन्धन पनि गर्ने, यो खालका कामहरू हामीले गर्छौँ। र यसमा भर्खरै पनि अघि पत्रकार सम्मेलन पनि गरियो र हामीले समग्रतामा हाम्रो कोशी प्रदेश खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयले चाहिँ यो गत आर्थिक वर्षमा हामीले चाहिँ पुँजीगत खर्च 94.70% हामीले गरेका छौँ र त्यसमा हामीले चाहिँ तिन चार खालका नयाँ कामहरू सुरुवात गरेका छ। यसपालिबाट यो गत साल हामीले खानेपानीको सन्दर्भमा एउटा सार्वजनिक स्थलहरू, विद्यालय भयो, मठ मन्दिरहरू भयो, धेरै मान्छेहरू भिडभाड हुने चाहिँ सार्वजनिक ठाउँहरू होइन, पर्यटकीय क्षेत्रहरूमा शुद्ध खानेपानीको लागि वाटर एटिएम भनेर हामीले लगायौँ र त्यसमा एटिएम पनि छ र आरओ फिल्टरको कार्यक्रमहरू पनि छ। यो कामहरू खानेपानीमा गऱ्यौँ र हामीले खानेपानीमा हामीले अहिले 37% मान्छेहरूलाई शुद्ध खानेपानीको चाहिँ पहुँचमा पुर्याएका छौँ। शुद्ध खानेपानी भनेको फिल्टरसहितको खानेपानी र त्यसमा चाहिँ 94% मान्छे, 98%हरूलाई सबैलाई खानेपानी, सबैले अरूले खानेपानी खानुहुन्छ र शुद्ध खानेपानी योभन्दा अगाडि वर्षसम्म हाम्रो खानेपानीको चाहिँ 19% शुद्ध पानी खुवाउँथ्यौँ। यसपालिबाट हामीले 34.7% चाहिँ शुद्ध खानेपानी खुवाउन सफल भएका छौँ। त्यसरी नै खानेपानीका हामीसँग तिन चार खालका योजनाहरू छन्। एउटा तराईमा भूमिगतबाट आउने, बोरिङबाट आउने, पहाडमा एउटा सतह सिँचाइ, सतह चाहिँ ग्राभिटी पानी खोलाहरूबाट आएर ट्याङ्कीमा जम्मा भएर वितरण गर्ने, एउटा चाहिँ जहाँ चाहिँ सतह चाहिँ छैन, ग्राभिटी पानी छैन, त्यो नभएका ठाउँहरूमा तल खोलाहरूमा चाहिँ लिफ्ट गरेर पानी खुवाउने र लिफ्टहरू गर्दाखेरि काहीँ 5 लिफ्ट 6 लिफ्ट हुने हुँदा विद्युतको महसुल चाहिँ तिर्न नसक्ने एउटा अवस्था देखिएको कारणले यो सालबाट चाहिँ हामीले त्यसलाई चाहिँ दुईवटा काम गर्दैछौँ। त्यसलाई चाहिँ हाइब्रिड गर्दैछौँ। हाइब्रिड भनेको के हो भने हामीले सोलरबाट पनि अब मोटर चलाउने गरेर यसपालिबाट सरकारले खानेपानीको लिफ्टमा चाहिँ 50% शुल्क मिना गरेको छ। त्यो कार्यान्वयन हुन्छ यो आर्थिक वर्षबाट। यो खालका कामहरू गरेका छौँ र हामीले चाहिँ जम्मा हामीले योभन्दा अगाडि हामीसँग खानेपानीका बहुवर्षीय योजना एकदम कम्ती थिए, न्यून बहुवर्षीय योजनाहरू थिए। त्यसो हुँदा के हुन्थ्यो नि, मन्त्रीको इन्ट्रेस्टमा, सचिवको इन्ट्रेस्टमा, तल डिभिजनको इन्ट्रेस्टमा चाहिँ कुनलाई प्राथमिकता दिने भन्ने कुरा हुन सक्थ्यो। अहिले हामीले बहुवर्षीय लगिसकेपछि त्यो 3 वर्षभित्र ती आयोजना सम्पन्न गर्छौँ र यो खालको हिसाबले हामीले करिब करिब चाहिँ 15वटा जति हामीले यसपालि बहुवर्षीय योजनाहरू हामीले लिएर गएका छौँ। खानेपानीको सन्दर्भमा यो खालको कामहरू नयाँ काम गरेका छौँ र अरू जुन अहिले हामीसँग रुग्ण आयोजनाहरू पनि छन् खानेपानीको। रुग्ण आयोजना भन्नाले हिजो प्रदेश सरकार संविधान चाहिँ नआउँदाखेरि संविधानको नयाँ संविधान आइसकेपछि प्रदेशमा चाहिँ 3 तहको सरकार भएपछि प्रदेश सरकार गठन हुँदा सम्पूर्ण खानेपानी आयोजनाहरू चाहिँ प्रदेशलाई ह्यान्डओभर गरेको छ। त्यो सशर्त पैसा पनि आउँथ्यो। अहिले केही वर्षबाट त्यो सशर्त पैसाहरू आउन छोड्यो, रकम आउन छोड्यो र त्यो रुग्ण अवस्थामा छ। त्यसलाई हामीहरूलाई चाहिँ मार परेको छ, किनभने हामीले ती योजना पनि अब काहीँ ओभरहेड बनिसकेको छ, काहीँ बोरिङ भइसकेको छ, काहीँ पाइप अलिकति लाइन विस्तार भएको छ, पहाडतिर पनि त्यही छ, काहीँ ट्याङ्की बनाएको छ, काहीँ केही भइसकेको छ। अब त्यसलाई त छोड्नु त भएन, त्यसलाई निरन्तर दिनु पऱ्यो। यो खालको हिसाबले प्रेसर चाहिँ हामीहरूलाई बढेको छ। तर पनि हामीले चाहिँ खानेपानी कम्तीमा 2080सम्म, 2030सम्म, 2030 इस्वीसम्म, 2030सम्म सबैलाई शुद्ध खाने पहुँचमा पुर्याउने भन्ने राज्यको लक्ष्यअनुसार हामी त्यो लक्ष्यमा आधारित भएर काम गरेका छौँ। र सँगसँगै हामीले यसपालिबाट धरानमा जुन पानीको एउटा हाहाकार छ, वास्तवमा धरानमा पानीको समस्या छ। हामीले चाहिँ गत आर्थिक वर्ष 81-82मा अहिले अब पर डे 2-3 दिनबाट हामी सुरु गर्दैछौँ। पर डे हामीले 30 लाख लिटर पानी दिँदैछौँ धरानलाई। 3टा बोरिङ गरेको छ, त्योबाट चाहिँ 30 लाख लिटर पानी हामीले धरानलाई उपलब्ध गराउँदैछौँ। यसो गर्दा धरानको पनि केही न केही समस्यालाई हल गर्दैछौँ भने पहाडीतिर पनि हामीले अब पानी खान नपाएर बसाइसराई हुने अवस्थाबाट वञ्चित बनाउँदैछौँ। यो खालको काम हामीले खानेपानीतर्फ गरेका छौँ। र अर्को भर्खरै अहिलेसम्म हामीसँग खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालयभित्र पर्ने खानेपानी ऐन अहिले हामीसँग थिएन। प्रदेश सरकार गठन भएको करिब करिब 9 वर्ष भयो, अहिलेसम्म हामीसँग चाहिँ त्यो ऐन थिएन। अहिले हामीले भर्खरै ऐन निर्माण गऱ्यौँ। अस्ति 16 गते मात्रै संसदबाट पास भएछ। अब त्यो प्रक्रियामा अगाडि गएछ। अब खानेपानी चाहिँ ऐनले चाहिँ हामीले के गरेछ भने हिजो हामीसँग धेरै बेरोजीको अघि कुरा पनि आएको थियो। अब पाइप किनेको छ, उपभोक्ताहरू अब 20% लगानी गर्नुपर्ने, अब ठुल्ठुलो योजनामा 20% लगानी गर्ने भन्ने कुरा त नटेचक ठुलो पैसा हुन्छ। जस्तै 15 करोड 20 करोडको योजना हुन्छ। 15 करोड 20 करोडको योजनामा चाहिँ भनौँ न 20% त ठुलो पैसा भयो नि त, 4 करोड 5 करोड पैसा हुन्छ। त्यो चाहिँ उपभोक्ताले ल्याउन सक्दैन। त्यसले पाइप किनेछ, सारा कुरा गरेको छ, वितरण गर्न सकिएको छैन। यो एउटा अवस्था छ। त्यसले गर्दा हामीले यसपालि खानेपानी ऐन के बनायौँ भने उपभोक्ताहरूबाट 1% वा स्थानीय पालिकाबाट पनि त्यो 1% श्रमदान जुटाउँछ अथवा चाहिँ नगद दिन्छ। यो ढङ्गबाट हामीले खानेपानी ऐनमा ल्याएका छौँ। र अर्को सँगसँगै हामीले के गर्छौँ, योभन्दा अगाडि जुन खानेपानी वितरण गर्दाखेरि आँगनबाट चाहिँ धारा गएको छ, जो मान्छे रोज कमाउँछ रोज खान्छ, ती मान्छेहरूको हकमा चाहिँ त्यो 10,000 15,000 पैसा धरोटी राखेर चाहिँ खानेपानी जोड्ने अवस्था थिएन। आफ्नो घरकोबाट नाला गएको छ तर पानी खान पाउँदैन थियो। हामीले अहिले ऐनमा चाहिँ त्यसलाई सहज बनाएका छौँ। कम्तीमा आधारभूत वर्गका मान्छेहरू, सीमान्तकृतका मान्छेहरू, एकल महिलाहरू, दलितहरू जो चाहिँ आर्थिक अवस्थाबाट कमजोर छ उहाँहरूलाई चाहिँ सब्सिडी दिएर पानी जोडिदिने भन्ने चाहिँ हामीहरूले चाहिँ योजना बनाएका छौँ। त्यो ऐनमा व्यवस्था गरेका छौँ।
मन्त्रीज्यूलाई हामी सोध्छौँ, यस मन्त्रालयले यो आर्थिक वर्ष 2081-82 मा कस्ता कस्ता योजनाहरू ल्यायो, के के काम गर्यो र आगामी वर्षमा कस्ता कस्ता योजनाहरू रहेका छन्?
सिँचाइको सन्दर्भमा हामीले चाहिँ एउटा सतह सिँचाइ छ, एउटा भूमिगत सिँचाइ छ। योभन्दा अगाडि हामी प्रदेश सरकारलाई गठन भइसकेपछि हामीसँग अहिले चाहिँ सबै डिभिजन कार्यालयहरू, सिँचाइका डिभिजन कार्यालयहरू छन्। र सिँचाइको सन्दर्भमा कुरा गर्ने हो भने हामीले चाहिँ सिँचाइभित्र पनि दुईवटा काम गर्छौँ। एउटा तटबन्धनको काम गर्छौँ, जहाँ चाहिँ गाउँ जान लागेको छ, के अरे बस्ती जान लागेको छ, सडक जान लागेको छ, अथवा चाहिँ बस्तीहरूलाई क्षति हुने ठाउँहरू छ, त्यहाँ चाहिँ हामीले तटबन्धनको काम गर्छौँ र सिँचाइको काम पनि गर्छौँ। यो खालको एउटा अवस्था छ र हामीले यो सिँचाइमा यसपालि हामीले नयाँ योजना एउटा लिएर आएका छौँ। योभन्दा अगाडि हामीसँग थिएन। हामीले यसपालि यो खडेरी जुन अहिले खडेरी आयो, यो खडेरीले त्यसले धेरै महत्त्वपूर्ण काम गर्यो। हामीले 811वटा डिप बोरिङ, मतलब सानो चाहिँ स्यालो ट्युबवेल, जो चाहिँ 4 बिघा जमिनलाई एकभन्दा बढी किसान चाहियो, 4 बिघाको धनी, 4 बिघा जमिन हुनु पर्यो कम्तीमा पनि। त्यो एउटा चाहिँ 811वटा बोरिङहरू हामीले झापा, मोरङ, सुनसरी, उदयपुरको चाहिँ तल दक्षिणी भाग र इलामको दुईवटा पालिकाको दक्षिणी भाग, एउटा माई पालिका, माई नगरपालिका, एउटा चाहिँ यो माईको अर्को एउटा पालिका मा गरेर हामीले जम्मा 811वटा बोरिङहरू गाडेका छौँ। यो खालको कामहरू गरेको छौँ र हामीले अहिले चाहिँ यो आर्थिक वर्षमा हामीले जम्मा चाहिँ 3042 हेक्टर जमिनमा सिँचाइ गऱ्यौँ। र अर्को सिँचाइको डिप ट्युबवेल हामीसँग डिप बोरिङ छ, जसले 60 बिघा चाहिँ उत्पादन सिँचाइ गर्छ र त्यो चाहिँ हामीले 13वटा मात्रै गाड्न सक्यौँ। त्यसलाई करिब करिब 1 करोड पैसा पर्छ एउटालाई।
करिब करिब। अर्को एउटा पावर ड्रिल भन्ने छ, त्यो 56वटा गाडी त्यसलाई चाहिँ 10 देखि 11 लाख पैसा पर्छ, त्यसले एउटाले चाहिँ 10 बिघा जमिनलाई सिँचाइ हुन्छ। यो पनि जहाँ जहाँ चाहिँ यो स्यालो ट्युबवेलबाट पानी आउँदैन त्यो ठाउँहरूमा हामीले यो कामहरू गऱ्यौँ। र यो हिसाबले हेर्दाखेरि हामीले जम्मा अहिले प्रदेश 75 सालदेखि प्रदेश गठन भएदेखि यता हामीले जम्मा 6728 हेक्टरमा गऱ्यौँ र गत आर्थिक वर्षमा मात्रै हामीले 343 हेक्टरमा गऱ्यौँ। टोटलमा त्यति गरेको छ र एकै वर्षमा हामीले 3000 भन्दा बढी हेक्टरमा काम गरेका छौँ। यो ढङ्गबाट अहिलेको जुन खडेरी छ, सुक्खा छ, राहत छ, पानी त भर्खर पर्न थालेको छ, तर पनि धेरै किसानहरू चाहिँ लाभान्वित हुनुभएको छ। र त्यसै गरेर तटबन्धको क्षेत्रमा पनि हामीले धेरै कामहरू गऱ्यौँ र यो आर्थिक वर्षमा मात्रै हामीले गत आर्थिक वर्षमा मात्रै हामीले चाहिँ 2392 हेक्टर चाहिँ जमिन तटबन्धनको उकास गरेका छौँ र टोटलमा हामीले चाहिँ 2892 हेक्टर मात्रै गरेका थियौँ अहिलेसम्म। 2800 भनेपछि एकै वर्षमा हामीले 1392 हेक्टर हामीले गर्न सफल भएका छौँ। र त्यसै गरेर पहिरो नियन्त्रण पनि हामीले योभन्दा अगाडि जम्मा 50वटा चाहिँ हामीले जम्मा चाहिँ 50वटा ठाउँहरूमा गरेका थियौँ। यसपालि मात्रै हामीले चाहिँ 98वटा ठाउँहरूमा गऱ्यौँ। यो ढङ्गबाट कामको चाहिँ रफ्तारलाई अगाडि बढाएका छौँ। अर्को कुरा के छ भने हामीसँग ऊर्जा पनि गाँसिया छ। ऊर्जा मन्त्रालय पनि भएकाले ऊर्जा पनि गाँसिया छ। ऊर्जाको क्षेत्रमा हामीले धेरैवटा कामहरू त गरेका छौँ। जस्तै पहिला जुन चाहिँ सानसाना चाहिँ हाइड्रो पावरहरू, सानो जलविद्युतहरू जतिखेर नेसनल ग्रिडहरू थिएन, ती बिग्रेकाहरूलाई हामीले अहिले बनाएर नेसनल ग्रिडमा जोड्दैछौँ। र अर्को काम चाहिँ हामीले यो प्रदेश अस्पताल भनेको हामी मेची अस्पताल मात्रै थियो, पुरानो मेची अस्पताल अहिले चाहिँ भद्रपुरमा रहेको, त्यसमा हामीले अहिले सोलर प्लान्ट हामीले जोडेका छौँ, जसले चाहिँ हामीले पर डे 120 केबिएको चाहिँ हामीले त्यहाँ सोलर प्लान्ट जोडेका छौँ। त्यसले 500 युनिट पर डे विद्युत उत्पादन गर्छ। र अहिले हामीले कन्काईमा विद्युतीय शवदाह गृह जो नेपालको काठमाडौँदेखि बाहिर सबैभन्दा पहिलो हो, हामीले यसपालि सञ्चालनमा ल्याइसक्न आँटेका छौँ। अलिकति थोरै काम बाँकी छ, बिजुली जोड्न बाँकी छ, अलिकति समस्या बिजुलीको केही समस्या भएछ भने त्यसको चाहिँ ट्रान्सफर्मर आएर जोड्नुपर्ने भएकाले 2-3 दिन लाग्छ। र त्यसमा चाहिँ करिब 700 एकजना मान्छे चाहिँ जलाउँदाखेरि समयको पनि बचत हुने, 35 देखि 40 मिनटमा जल्छ, 70-75 किलोसम्मको मान्छे। र बेवारिसे लास हुने एकैचोटि दुईवटा पनि जल्छ। अब त्यसले चाहिँ 700 जतिको विद्युत चाहिँ ऊ हुन्छ, त्यसले वातावरणको प्रदूषणलाई पनि चाहिँ कन्ट्रोल गर्यो। त्यो फिल्टर भएको धुवा मात्रै जान्छ, 100 फिट हाइटमा त्यसको चिम्नी राखेको छ। यो ढङ्गको चाहिँ नयाँ कामहरू हामीले सुरुवात गरेका छौँ। र ऐनको अभावमा हामीहरू चाहिँ अप्ठ्यारो ठाउँमा हामी थियौँ। अहिलेसम्म प्रदेश स्थापना भएदेखि खानेपानी ऐन थिएन, हामी सङ्घीय खानेपानी ऐन मार्फत चाहिँ सञ्चालनमा थियौँ। त्यो ऐन नभएको कारणले यसपालि हामीसँग रुग्ण रहेका खानेपानी आयोजना जस्तै यी विराटनगर 14को जतुवाको जुन खानेपानी 20-25 वर्ष अगाडिदेखि बनेको ओभरहेड 4.5 लाख लिटरको अहिले बेवारिसी अवस्थामा थियो। र भद्रपुरको चाहिँ भद्रपुर नगरपालिका 2मा पनि एउटा चाहिँ त्यही खालको आयोजना थियो, त्यसलाई अहिले हामीले सङ्घीय खानेपानी अन्तर्गतको खानेपानी संस्थालाई ह्यान्डओभर गऱ्यौँ। र यो खालो अब क्रमशः ती हाम्रो ऐन आएपछि यस्ता खालका योजनाहरूलाई जो चाहिँ रुग्ण अवस्था छन् त्यसलाई हामीले चाहिँ नेपाल सरकारलाई चाहिँ हस्तान्तरण गर्दै जान्छौँ र त्यसरी खुवाउँदै जाने योजना गरेका छौँ। र यो खालका योजनाहरू र हामीले सिँचाइमा जम्मा जम्मी अहिलेसम्म हामीले सिँचाइमा समग्रतामा हेर्दाखेरि सिन्चित भएको जमिन योग्य भूमि योग्य जमिन प्रदेशको कुल क्षेत्रफल कुल चाहिँ 59,56,000 5,94,616 चाहिँ सिँचाइ योग्य जमिन छ। त्यसमा 75सम्म आइपुग्दाखेरि हामीले केही गऱ्यौँ। अहिले हामीले आएर चाहिँ 34,000 यो वर्ष मात्रै 34,448 हेक्टरमा हामीले गरेका छौँ। र जम्मा हामीले चाहिँ अहिले 31,000 3,18,735 हेक्टरमा चाहिँ हामीले सिँचाइ सुविधा पुऱ्याएका छौँ। र अब प्रदेशको करिब करिब हामीले 37.4% चाहिँ क्षेत्रमा हामीले सिँचाइको सुविधा पुऱ्याएका छौँ। यो खालको चाहिँ प्रदेश सरकार गठन भएपछि यो खालका योजनाहरू सञ्चालन गरेका छौँ। र खानेपानी आयोजनाहरूलाई हामीले अहिले चाहिँ बहुवर्षीय आयोजनाहरू लिएर गएका छौँ। सिँचाइका पनि बहुवर्षीय योजनाहरू गरेका छौँ। अब तटबन्धनका योजनाहरूलाई पनि बहुवर्षीय गरेर अगाडि क्रमशः लिएर जान्छौँ। किन यो गर्न किन जरुरी छ भने भोलि मन्त्री को हुने, सचिव को हुने, तलको हाकिम को हुने, अनि उसको इन्ट्रेस्टमा ती योजनाहरू चाहिँ रुग्ण हुँदै जाने। बहुवर्षीय लिएपछि त 3 वर्ष 5 वर्षको ग्यारेन्टी भयो, त्यो त सरकारको दायित्वभित्र पऱ्यो। अनि यो ढङ्गबाट हामीले चाहिँ यसपालिबाट सुरुवात गरेका छौँ। र हामीसँग कानुनहरू थिएन, हामीले चाहिँ यो खानेपानी ऐन बनायौँ। त्यसै गरेर नियमावलीहरू बनाएका छौँ, नवीकरणीय ऊर्जाको नीति बनाएका छौँ, सुक्खा राहत स्यालो ट्युबवेलको नीतिहरू बनायौँ, विद्युत शब्दागिरीको नीतिहरू बनायौँ। यी सबै कुरा गर्दाखेरि जम्मा जम्मी 9-10 वटा हामीले योहरू पनि गरेका छौँ। र हामीले यसपालि समग्रतामा हामीले चाहिँ यो मन्त्रालयमा चाहिँ वार्षिक बजेट जम्मा हामीसँग 4 अरब, गत साल 4 अरब 42 करोड 5,373 रुपियाँ हामीसँग जम्मा थियो। हामीले चाहिँ खर्च गऱ्यौँ 4 अरब 49 लाख 551 रुपियाँ खर्च गऱ्यौँ। र समग्रतामा पुँजीगत खर्च हामीले 94.70 गरेका छौँ। मलाई लाग्छ प्रदेश सरकार 7वटा प्रदेशमा सबैभन्दा माथि हामीले चाहिँ पुँजीगत खर्च गरेका छौँ। र यहाँ यानि बेरुजीको समस्या पनि खानेपानीमा धेरै छ। बेरुजी किन समस्या छ भनेदेखि 1 अर्ब जति हामीसँग बेरुजीको समस्या छ। बेरुजीको समस्या भनेको हामीसँग चाहिँ जुन खानेपानीले चाहिँ पाइप किनिदिएको छ योजनाको लागि, अब त्यो नगाडिकन त्यो चाहिँ रुजु हुँदैन, त्यसले गर्दा बेरुजी भएको छ। यो खालको अवस्थालाई हल गर्नको लागि र अब खानेपानीलाई सहज वितरण गर्नको लागि पनि हामीले 1% लगानीको 1% उपभोक्ताबाट अथवा स्थानीय पालिकाहरूबाट बिहोरेर पाइपलिङ गर्ने, योजनाको सम्पूर्ण कामहरू गर्ने भनेर हामीले यो कानुनमा ल्याएका छौँ। अब कानुन भर्खरै सदनले पास गरेको छ, यसलाई विधिवत चाहिँ प्रदेश प्रमुखबाट चाहिँ यसलाई स्वीकृत हुन बाँकी छ, आज भोलितिर हुन्छ। र यो ढङ्गबाट हामीले गरेका छौँ। र समग्रतामा प्रदेशमा चाहिँ खानेपानी मन्त्रालय छ है भन्ने कुराको चाहिँ अनुभूति रहेको छ। सिँचाइको क्षेत्रमा होस्, खानेपानीको क्षेत्रमा होस्, ऊर्जाको क्षेत्रमा होस्, सबै क्षेत्रमा हामीले गरेका छौँ। र अहिले हामीले नयाँ, मैले अघि पनि भने इभी चार्जिङको कुरा पनि अगाडि बढाएका छौँ। यसपालिबाट हामीले त्यसलाई पिपिपी मोडलमा लैजाँदैछौँ। र यसपालिबाट नयाँ थप काम हामीले अरू यी कामलाई निरन्तरता ल्याएका छौँ र थप काम हामीले अहिले उज्यालो सहर भनेर एउटा कन्सेप्ट ल्याएका छौँ। अहिले के देखियो भने नगरपालिकाले बत्ती बाल्ने, मान्छेलाई बत्ती आवश्यक भयो भन्ने, तर बत्तीको पैसा चाहिँ कसले तिर्ने? नगरपालिकाले तिर्ने हो नि। नगरपालिकाको बजेटै जम्मै खर्च झन्डै 15-20%, 25%, 30% जति खर्च गर्नुपर्ने यो खालको एउटा समस्या भएकाले हामीले अहिले सुरुवात गरेका छौँ यसपालिबाट पार्टनरसिप प्रोग्राममा सोलरबाट बत्ती बालिदिने, आफ्नो उत्पादनलाई नेसनल ग्रिडमा दिने र राति उसको उत्पादन हामीले लिने। यसो गऱ्यो भनेदेखि चाहिँ हामीले चाहिँ के भने जुन एउटा समस्या छ ऊर्जाको, विद्युतको चाहिँ महसुलको समस्या, यो पनि हल हुन्छ भन्ने उद्देश्यका साथ हामीले अहिले चाहिँ सहलगानीमा पालिका र प्रदेश सरकारको सहलगानीमा हामीले चाहिँ एउटा यो खालको कामलाई अगाडि बढाउँदैछौँ। र अर्को हामीले चाहिँ अब युवाहरूलाई खेलकुदको लागि प्रोत्साहन गर्नुपर्छ भनेर हामीले मेची यहाँको चाहिँ विराटनगरको रङ्गशालामा चाहिँ फ्लड लाइटको व्यवस्था छ र हामीले यसपालिबाट प्रदेश सरकारको तर्फबाट झापाको मेची रङ्गशाला जो सबैभन्दा पुरानो झापाको चाहिँ विराटनगर पछिको पुरानो रङ्गशालालाई हामीले यसपालिबाट फ्लड लाइटको व्यवस्था पनि त्यहाँ गर्दैछौँ। यो खालका कामहरूलाई हामीले निरन्तर नियमित कामलाई पनि निरन्तरता अगाडि बढाएका छौँ र नयाँ कामहरूलाई पनि हामी समावेश गर्दै अगाडि बढाएका छौँ।
दर्शकबिन, आजको अङ्कमा हामीले कोशी प्रदेशको खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालयका मन्त्री माननीय एकराज कार्कीसँग यस मन्त्रालयले गरेका काम कारबाही गतिविधिका विषयमा जानकारी लियौँ र यहाँहरूमाझ पस्क्यौँ। त्यसै गरी अर्को अङ्कमा अन्य विषयहरू लिएर यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै बिदा चाहन्छु। हस्त नमस्ते।
विश्वसनीयता र मर्यादित, जवाफदेहिता अनि सन्तुलित अभिव्यक्ति साथै सत्य तथ्य सहितको कार्यक्रम विराट विशेष।